होइन, यो फाइनल डेस्टिनेसन यो फिल्म जो बनाउनु भएको छ तपाईँहरूले, यो युवाहरूलाई विशेष फोकस गरे जस्तो लाग्यो मलाई होइन। र वास्तवमा यो अब फाइनल डेस्टिनेसन अर्थात् अन्तिम गन्तव्य त युवालाई मात्र होइन, धेरैलाई समेट्न सकिन्थ्यो। अलि बुढाखाडा अनि बच्चाहरू अलि छुट्यो कि जस्तो लाग्यो मलाई। यसबारे के भन्नुहुन्छ हाम्रो निर्देशकज्यू?
प्रश्नको लागि धेरै धन्यवाद। तर जहाँसम्म मलाई लाग्छ, हामी कहाँ बाल आर्टिस्ट पनि छन्, जवानहरू पनि हुनुहुन्छ र विशेष पास्टर बर्णबास श्रेष्ठ आफै पनि हुनुहुन्छ है। यस कारणले गर्दाखेरि हामीले यो मुभी झट्टै हेर्दाखेरि जवानलाई हो कि जस्तो महसुस हजुरले गर्नुभयो, तर दर्शकहरू पछि फरक फरक प्रतिक्रिया अहिलेसम्म आइराखेको हुँदाखेरि यो चाहिँ हामीले अहिले जति ठाउँमा च्यारिटी सो गऱ्यौँ र जति ठाउँमा दर्शकहरूको एउटा फिडब्याक बुझ्दाखेरि यसमा बालक, वृद्ध, जवानहरू सबै समेटिएको छ भन्ने प्रतिक्रिया आइराखेको छ। यसो गर्दा हामी आशा गर्छौँ यो फिल्म कसैको लागि पनि एउटा हेर्नलाई त्यति साह्रो अल्छी लाग्दो नहुने र सबैको लागि एउटा शिक्षाप्रद छ र विशेष गरिकन मानिसको अन्तिम डेस्टिनेसन चाहे उसले जेमाथि भरोसा गरोस्, अन्तिममा यस संसारका सबै कुराहरू नाशवान छन् अथवा यसमा कमजोरी छ, यसमा धोका छ, यसमा पाप छ र परमेश्वरको प्रेम नै मानिसको जीवनको र उहाँसँगको सम्बन्ध नै फाइनल डेस्टिनेसन हो भन्ने चाहिँ बालकदेखि वृद्धसम्म बुझाउन सक्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ।
कोही पनि बोल्दैन। यति नै।
प्रश्न हरायो क्या हो?
प्रश्न मेरो एउटा छ। यो चित्रहरूले चाहिँ विशेष मलाई चित्र भन्न लाग्दैन कि, तर भिडियोमा जुन देखाइएको छ क्रिस्चियन चलचित्र र अरू चलचित्रमा फरक हुन्छ, अरूमा पनि मेसेज हुन्छ, तर चलचित्र इसाई चलचित्रमा चाहिँ ख्रिस्ट येशूको चरित्र त्यो प्रस्तुत गरिएको हुन्छ। त्यसकारण चाहिँ यो चलचित्रमा त फरक हुन्छ। त्यस कारण चाहिँ इसाई चलचित्रको तपाईँले जसरी अहिले प्रस्तुत गरिरहनु भएको छ, यो सबभन्दा फेमस कथामा आधारित अनि नेपाली पात्रहरूलाई जीवन्त राख्दै तपाईँहरूले लगिरहनु भएको छ। यो तपाईँहरूको टिमलाई सबैलाई बधाई छ।
धन्यवाद सर।
अनि महत्त्वपूर्ण के भन्दाखेरि यो कथामा धेरै फिल्महरू बने, नेपाली फिल्महरू पनि बने, तर नेपाली समाज अहिले परिवार च्यातिएका छन्, टुक्रिएका छन्, समस्या समस्यामा छन् र यो फिल्मले चाहिँ काहीँ न काहीँ त्यो च्यातिएको कुरालाई जोड्ने काम गरेको मैले महसुस गरेँ। कति बेला मलाई भावुक पनि बनायो यो फिल्मले। तपाईँहरूको जुन प्रस्तुति थियो त्यसले छोयो पनि। र अर्को कुरो चाहिँ चलचित्र भनेको म त्यो बेलामा विचार गर्दै थिएँ, जसरी चाहिँ नेहेमियाले चाहिँ परमेश्वरको मन्दिर बनाउन उसले आँट गरे र प्रभुको मन्दिर बनाउन उसले कोसिस गरेर सफल भयो नै, त्यसरी नै यो चलचित्रहरूले अब परिवारहरूलाई, देशलाई, समाजलाई पुनर्निर्माण गर्नुपर्छ। यसको ठुलो महत्त्वपूर्ण छ। धेरै अरू कमर्सियल हामीले फिल्म हेर्छौँ, बलिउड, हलिउड होइन, त्यसको तुलनामा हामी कमजोर होला, तर हाम्रो मेसेज कहिले पनि कमजोर भएको छैन। जहिले पनि यो मेसेज पावरफुल छ। अझै तपाईँहरू जस्ता मानिसहरू यो देशको लागि, समाजको लागि पुनर्निर्माण गर्ने नेहेमिया जस्तो आवश्यक छ। तपाईँहरूलाई मेरो प्रश्न भन्दा पनि तपाईँहरूलाई बधाई छ।
प्रत्येकले सोध्नु होला प्रश्न। सुनिल सर,
मलाई चाहिँ एउटा लागेको चाहिँ होइन, विशेष गरेर त तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। सुटिङ भन्ने कुरा चाहिँ सानो अनि सजिलो कुरा चाहिँ होइन, एकदम गाह्रो कुरा हो। तर पनि दर्शकले चाहिँ सजिलो तरिकाले हेरिरहेको हुन्छ कि, सजिलो एकदमै साधारण तरिकाले हेरिरहेको हुन्छ। अनि जो दर्शक चाहिँ यस्तो हुन्छ कि यो फिल्ममा यो भएन, यो फिल्ममा यो भएन भनेर कमेन्ट गरिरहेको हुन्छ कि दर्शकले। अनि तर बनाउन दियो भने चाहिँ उसले पढेर आयो भने उसले त्यति बनाउँछ सबै। अनि सजिलो कुरा चाहिँ होइन। अनि विशेष गरी तपाईँहरूको फिल्मलाई अझ राम्रो हुनको लागि सायद दोस्रो अथवा तेस्रो हुनसक्छ। अनि आउने दिनमा चाहिँ जुन यो फिल्ममा चाहिँ एकजना बहिनीको एक्टिङमा चाहिँ अलिकति हाँसेको जस्तो मजाले देखेको छ क्यामेरामा।
सायद त्यो बहिनीले गर्न नसकेको कारणले गर्दाखेरि होला, तपाईँहरूले पनि महसुस गर्नुभयो होला। अनि एकजना बहिनीको मात्र चाहिँ अलिकति हाँसेको कुराहरू, अनि पछिको सिनमा पनि सिरियस, एकदमै सिरियस थियो त्यतिखेर पनि उसले गर्न खोजेको, तर पनि उसको मुस्कान हल्का त्यो हँसिलो चेहरा निस्किरहेको थियो होइन, एउटा त्यो भयो। त्यस्तो कुराहरूलाई आउने दिनमा सुधार्नु भयो भने धेरै राम्रो। अनि अर्को चाहिँ जस्तै अब ज्याकेट लगाएर गएको थियो, अब हिरो नै भनौँ न त, हिरो होइन, अनि उसले चाहिँ अब ऊ टेन्सनमा थियो, उसले यसरी फाल्दैन नि त ज्याकेट होइन, त्यहाँ चाहिँ यसरी फालिदिएको छ क्या, त्यो चाहिँ रमाइलो तरिकाले। उसले अथवा फुकालेर फाल्न सक्थ्यो, अथवा त्यही ज्याकेट लाएर अथवा त्यो ज्याकेटलाई यस्तो च्यापेर होइन बस्दै, त्यो ज्याकेटमा बस्दै त्यो ज्याकेटमा सुत्दै ऊ घरमा आउनु पर्थ्यो। अनि अर्को कुरो, अनि जुन अब तपाईँले सुसमाचार सुनाउनु भयो नि त होइन, त्यहाँनिर चाहिँ सुनाएपछि अनि बुवाले आश गरेको छ भनेर जुन भन्नुभएछ भने अब ऊ त एक अर्ध पागल जस्तै त हो नि, अब म घर जान्न, अब यस्तै यस्तै भनेर जुन अर्ध पागल जस्तै जुन सोचले हिँडिरहेको मान्छेलाई चाहिँ तपाईँले ल जानुहोस् भनेर ऊ जान्छ कि जाँदैन त थाहा छैन, तर गयो यो फिल्ममा त धेरै राम्रो, यो फाइनल डेस्टिनेसन भनेर भन्नुभएको छ, एकदम सबै कथाहरूलाई एकदम क्लोज गरेको चाहिँ धेरै मन पऱ्यो। अनि त्यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ ल जाँदैन कि क्या हो भन्ने जस्तो देखिन्छ कि, अनि तपाईँले नै त्यो घरसम्म पुर्याइदिनु भयो कस्तो होला भन्ने जस्तो थियो। त्यो आउने दिनमा अर्को अर्को कथाहरूमा चाहिँ त्यो हुनसक्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ सबभन्दा ठुलो कमेन्ट चाहिँ एकजना त्यो बहिनी चाहिँ हाँसिरहेको देखिरहेको छु कि, अनि त्यो त अब सुधार्न चाहिँ सकिरहेको थियो, अडियोमा भए चाहिँ मिल्छ, भिडियोमा चाहिँ मिल्दैन।
त्यो हामीले नोटिस गर्नु पाएको होइन भन्नाले नेक्स्ट वर्कको लागि राम्रो फिडब्याक हो।
त्यो चाहिँ सुधार्नु त अर्को जरुरी
राम्रो।
Thank you.
मेरोमा चाहिँ मेरो एउटा कमेन्ट है, मलाई फिल्म एकदमै मन पर्यो होइन। कति ठाउँमा साँच्चै नै हाम्रो यहाँ विश्वास सरले भने चाहिँ म पनि भावुक भएँ। मलाई एउटा अलिकति चित्त नबुझेको कुरा चाहिँ के भयो भने जसरी उहाँले ज्याकेट खोलेको याद गर्नुभएछ, मैले चाहिँ के याद गरेँ भने चाहिँ अन्तिममा त्यो बुबा छोरा अँगालो मार्दा चाहिँ घडी र औँठी थियो कि, बुझ्नुभयो नि?
त्यो पनि याद गरेको थिएँ
अनि अब त्यहाँ त केही नभएको भन्ने कुरा छ नि त बाइबलमा त होइन। अनि त्यो देख्दा चाहिँ मलाई एकदम चित्त बुझेन कि,
मैले।
सही
अनि हुनसक्छ भने यता निकालिदिनु
मजाले क्यामेरा बनाएको।
हो, हजुर,
या के गर्नु सकिन्छ होइन, त्यो गर्नु भने चाहिँ सायद असल हुन्छ होला। सायद मैले मात्रै याद गरेको जस्तो लाग्यो कि यहाँ सरले पनि याद गर्नुभएको छ होइन सायद।
हो हो, त्यो चाहिँ एकदमै धन्यवाद। त्यो हामीले पनि कमेन्ट पछिबाट हेर्दाखेरि थाहा पायौँ पोस्ट प्रडक्सनको समयमा, तर विकल्प थिएन।
हजुर हजुर हजुर।
अनि भाइलाई सोधेको यो त 60 रुपियाँको घडी फोटो छ, तर दर्शकले कति भ्यालु गर्नुहुन्छ, तर त्यो कमजोरी हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र राम्रो प्रकारले हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
त्यो औँठी जस्तै तपाईँ र त्यो हिरोसँग भेट हुँदा होइन, त्यतिखेर पनि औँठी याद देखेको छ क्या, किनभने ऊ त त्यो अन्तिम अवस्थामा हो नि त।
हो हो हो,
अब त्यहाँनिर सुनको औँठी देख्दाखेरि त अब होइन त्यो छुट्टै मेसेज हुन्छ भनौँ न, सोच्ने मान्छेले छुट्टै बुझ्छ भनौँ न।
स्टिल होप छ कि भन्ने होइन, राम्रो कमेन्ट, एकदमै राम्रो महसुस गरिरहेको छु।
अनि यो चाहिँ।
Thank you.
उहाँको जस्तै मेरो पनि कमेन्ट ड्रेसमा है, अब आफ्नो आफ्नो हुन्छ है, उहाँले औँठीमा फोकस गर्नुभयो चाहिँ मैले ड्रेसमा।
हजुर,
अनि अब गरिबको रोल खेलिन्छ भने नयाँ चोला त लाउँदैन नि त होइन, तर नयाँ चोला त्यहाँ छ के होइन। अनि सुरुमा त गरिब भएर खेल्नुभएको छ नि त होइन, त्यतिखेर चाहिँ अनि होइन अब माइलीको कुरामा त्यसमा चाहिँ
माइलीको कुरा गर्नुभयो, ए त्यो चाहिँ सम्झेको बेलाको हामीले देखाएको हौँ फ्ल्यासब्याक। हजुरले कसरी बुझ्नुभयो त्यो चाहिँ? जब माइला माइली सुत्छन् त्यसपछि कल्पना गरिसकेपछि अनि इमेजिन गर्दा गर्दै ससँग चाहिँ बिउजिँदाखेरि चाहिँ ए उसले सपना देख्यो, माइला अब तिमी विदेश नजाऊ, हामी स्वदेशमै केही गरौँ, यहीँ परिश्रम बगाउँ भनेर त्यो एउटा फ्ल्यासब्याक भएको कारणले गर्दाखेरि हामीले देखायौँ त्यो चाहिँ है, स्पष्ट पार्न चाहन्छु।
हुनसक्छ त्यो भने। अनि अर्को चाहिँ अनि तपाईँहरूलाई म पनि बधाई दिन, जस उत्साह प्रोत्साहन दिन चाहन्छु कि अनि अब हुन्छ नि यो फाइभ फिल्म चाहिँ अब हेर्ने पढ्ने सुन्ने होइन, त्यसमा चाहिँ अनि जति पनि हामीले बाइबल पढेको छौँ नि त, यसबाट एकदम मलाई पनि घट लाग्यो कि हेर्दा हेर्दै कोही कोही बेला अब भावुक पनि म पनि भएँ होइन।
धेरै
यस्तो चाहिँ अब हामी बाइबलबाट कति कुरा थाहा भयो भने अनि बाहिर पनि छ कि समाजमा छ, अनि यो चाहिँ एकदमै बाहिर पनि देखाउने खालको मुभी, अनि एकदमै त्यस मलाई मन पर्यो। अहिलेसम्म अब क्रिस्चियन फिल्महरू पनि हेरिरहेको छु, अहिले के अरे नन क्रिस्चियन फिल्म चाहिँ अब हेर्न छोडिसकेको छ भनौँ न होइन, धेरै भयो क्रिस्चियन भएपछि। अनि अब जस यो फिल्महरू क्रिस्चियन फिल्महरू आएपछि मैले हेर्दाखेरि आजको चाहिँ धेरै मलाई पनि छोयो, राम्रो लाग्यो। Just to be continue keep in touch just डाइरेक्टरहरूलाई पनि।
thank you so much.
अनि हामीले योभन्दा पहिले पनि एकजनासँग हामीले यो के अरे उडन्ते पुत्रको स्टोरीमा बनाऊँ भनेर सोचिरहेको थियौँ कि, तर तपाईँहरूले निकालिसक्नु भएपछि कस्तो हामीलाई उ भयो कि जस्तो लाग्यो कि, तर हुन अर्कै अर्कै हुनसक्छ कि, तर यो आइसक्यो कि मलाई त्यस्तो भयो
हजुर, फेरि बनाउनु भयो हुन्छ ट्रेन्ड फरक लिएर।
छैन, अब दिदी बहिनीको निकाल्नु न, दिदी बहिनीको।
अघि हेर्दा हेर्दै पनि त आइरहेको थियो क्या। यो पनि किनभने यो समाजमा भइरहेको घटनाहरू हो कि आयो भने चाहिँ कतिको मान्छेलाई हुन त बाइबल पनि पढिराखेको छ, तर आज हेर्दाखेरि अर्कै फिलिङ भयो कि, अर्कै के न्यु के त्यस्तो भयो।
हो हजुर,
हुन्छ, तपाईँलाई धन्यवाद एकदमै, तपाईँहरूको टिमलाई पनि।
thank you, thank you.
अलिकति म भन्न चाहेँ है, यो फिल्म बनाउँदा बनाउँदै हामीले धेरै विश्वासमा नहुने साथीहरूलाई पनि सम्झिँदै थियौँ स्टोरी लेख्दाखेरि है। जस्तो यहाँ डेभिड हुनुहुन्न, थुप्रै आर्टिस्टहरू यहाँ देख्नु भएको छैन, उहाँहरू हामी प्रिमियर सोमा सबैलाई समेट्ने कोसिस गर्नेछौँ र अहिले नै हजुरहरूलाई हामी स्वागत गर्छौँ। हामी क्यामेरा, मिडिया र कलमलाई सदैव स्वीकार गरेर अगाडि बढ्यौँ भने यसले हामीलाई करेक्सन गर्छ, एप्रिसिएसनले हामीलाई उत्साह दिन्छ, तर सिकाउने काम चाहिँ करेक्सन र तपाईँहरूको यो जुन कमेन्ट छ नि, हामी थुप्रै ठाउँमा जान्छौँ तर साधारण दर्शकले कमी कमजोरीहरू थाहा पाउनुहुन्न र तपाईँहरू जो यसमा विज्ञ हुनुहुन्छ, हामीभन्दा अग्रज हुनुहुन्छ र यो क्षेत्रमा प्रभुले वरदान दिएर तपाईँहरू गरिराख्नु भएको छ। यो किन हामीले गर्न चाहेको भन्दा पनि यस जब हामी पब्लिकली यो फिल्म लान्छौँ, हामी यसलाई चाहिँ अब नेक्स्ट लेभलमा जानको लागि एउटा पाठशाला हो तपाईँहरू हाम्रो लागि है, हामी एकदमै एक्सेप्ट गर्छौँ। र अब यो हामी फेब्रुअरी 21 र फागुन 9 गते शिवरात्रिको दिन हेप्जिबा यो हलमा हाम्रो सो हुँदैछ, तपाईँहरूलाई welcome. र म अघि अलिकति जोड्न चाहेँ, यो जब हामीले बनाउँदा बनाउँदै थुप्रै इसाई चलचित्रहरू छन्, हाम्रा अग्रजहरूले यति धेरै मेहनत गरेर गर्नुभएको छ, यसमा हामी एकदमै धेरै धन्यवादी छौँ र उहाँहरू प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र दोस्रो कुरा, आज मिडियाले चाहे त्यो फिल्मको क्षेत्रबाट होस्, चाहे पत्रकारिताको क्षेत्रबाट होस्, चाहे त्यो अडियो भिडियो भिजुअल गीत विभिन्न प्रकारका, चाहे त्यो आर्ट एन्ड इन्टरटेनमेन्टमा परोस् अथवा मिडियामा परोस्, अहिलेको समयमा एकदम धेरै समाजमा मानिसहरूको बिचमा चाहे त्यो असल कुरा पुर्याउनलाई होस् या खराब कुरा पुर्याउनलाई होस्, ठुलो रोल गरिराखेको छ। र जसरी हामी इसाई मिडिया एउटा गस्पलको लागि फर सेक अफ क्राइस्ट होइन, प्रभुको निम्ति काम गरिरहेको छौँ, यसले चाहिँ हामीलाई सदैव जहाँ गएर हामीले बुझ्दाखेरि पनि मानिसहरूले आशिषको महसुस गरेपछि हामीले के विचार गरौँ, अब हाम्रो मुभी चाहिँ हाम्रो चर्चहरूमा मात्रै अथवा एउटा विशेष कम्युनिटीलाई मात्रै फोकस गऱ्यौँ भने हामीले ग्रेट कमिसनमा कता कता अलिकति लिमिटेड हुन्छौँ कि भनेर सोच्यौँ। अब फाइनल डेस्टिनेसन यो एउटा उडन्ते पुत्रको कथा लिएर म बाहिरबाट आएँ। अब हजुरले बाइबल पढ्नु भने सोध्दै होइन, योना के अरे हामीले लुकाको पुस्तक 15 अध्यायमा त्यहाँ सानो स्टोरी मात्रै दिएको छ, तर यसलाई हामीले के गरौँ भने अब यो क्षेत्रलाई चाहिँ यसरी बनाऊ कि त्यसले बेरोजगारहरूको लागि पनि एउटा सानो सन्देश दियोस्, अलिकति यो मालिकहरूको लागि पनि आफ्ना कामदारलाई कसरी काम लगाउनुपर्छ त्यसलाई पनि सन्देश दियोस्। अनि जो जति मानिसहरू यङ जेनेरेसन छ, अघि पास्टर वीरेन्द्र सरले नि नोटिस गर्नुभयो, उनीहरू साथीमा डिपेन्ड हुन्छन् फ्यामिलीभन्दा, तर अनि त्यसपछि धन सम्पत्तिमा, फर्दर स्टडीमा, यी सबै कुरालाई उनीहरूले आफ्नो जीवनको फाइनल गन्तव्य बनाउँछन् होइन, त्यसलाई पनि एउटा सन्देश दियौँ। त्यसको साथसाथै जब मानिसले सबै कुराहरू अनुभव गरिसकिसकेपछि एउटा मानिसले के गर्छन् भन्दाखेरि सुसाइड पनि गर्छन्, विकल्प भएन, यदि उसले सही ठाउँमा गस्पल पाएन, सल्लाहकार पाएन, करेक्सन पाएन भने जस्तो एकजना पात्र होइन, उहाँ अब बित्नुभयो, अब नेक्स्ट सोमा उहाँ आउनुहुन्छ या के गर्नुहुन्छ कसो हुन्छ त्यो अब बाहुबली जस्तै भइरहेछ होइन। त्यसो हुँदाखेरि हाम्रो पनि एउटा जिम्मेवारी के छ भने यदि हामीले ठिक ठाउँमा ठिक व्यक्तिलाई ठिक प्रकारले करेक्सन गर्न सकिएन भने छोटो समयमा पनि दुर्घटनामा पर्न सकिन्छ। त्यसो हुँदाखेरि समग्र रूपमा अब मानिसको लागि सबै बाटाहरू बन्द भए पनि एउटा बाटो स्टिल छ, त्यो चाहिँ हामीलाई सृष्टि गर्नुपर्नेछ। अनि बुवाको जुन रोल तपाईँले देख्नुभयो, उहाँले एज अ गड होइन, एज अ फादर एउटा गड्स लभको रूपमा निर्वाह गर्नुभएको छ। म व्यक्तिगत रूपमा उहाँप्रति एकदमै खुसी पनि छु र उहाँले आफै पनि भन्नुहुन्थ्यो मैले अहिलेसम्म गरेको भन्दा एकदमै बेस्ट यो राम्रो लाग्यो, म आशिषित भएँ। अनि यहाँ दुईजना कलेजका साथीहरू जो चाहिँ मुभीको लाइनमा एकदमै इन्ट्रेस्टेड र हेरिराख्ने र मूल्याङ्कन गर्ने साथी पनि हुनुहुन्थ्यो, सायद मोहन सरले अलिकति सानो गवाही बताइदिनु उहाँहरूको अहिले।
हुन्छ।